बारेमा चाहिँ हामीले आर्थिक कुरा पनि उठाएका छौँ। अहिले हामीसँग बजेट नभएको कारणले, किनभनेदेखि हामी भर्खरै तत्काल छोटो समयमा जिल्ला अनि त्यसपछि प्रदेश अनि त्यसपछि फेरि प्रदेशको अधिवेशन हामी धेरै 3-4वटा कार्यक्रम गरिसक्यौँ नि त।
सबै कुरा गर्नु पर्यो होइन?
त्यो पनि 4वटा कार्यक्रम गर्यो, त्यो पनि ठुलो ठुलो कार्यक्रम हो हाम्रो लागि चाहिँ होइन।
चारवटा कार्यक्रम भयो। 3 महिनाको बिचमा होइन?
3 महिनाको बिचमा हामीले एकदम ठुलो कार्यक्रम गऱ्यौँ, 4वटा कार्यक्रम गरेको हुनाले हामीसँग एउटा आय स्रोत एकदम आय स्रोत पनि कम भएको हुनाले
सबै स्पेन्ड भइसक्यो, खर्च भइसक्यो होइन?
सबै स्पेन्ड भइसकेको कारणले गर्दाखेरि चाहिँ हामीसँग अहिले आर्थिक नभएकोले अहिले तत्काललाई चाहिँ हामीले महाधिवेशनमा 1 लाख रुपियाँ दिने होइन, तत्काल चाहिँ 1 लाख रुपियाँ चाहिँ हामीले घोषणा गरिसकेका छौँ। हिजोको कार्यक्रममै हामीले 1 लाख रुपियाँ चाहिँ दिन्छौँ होइन। र प्लस त्यसमा अब अन्य मङ्गलहरूले होइन, अन्य मङ्गल अन्य शुभचिन्तक, हजुर, शुभचिन्तकहरूले पनि हामीलाई त्यसमा थप्नुभयो भने, थप्न चाहनुभयो भने थपिदिनु होला र त्यो पैसा हामीले हाम्रै मङ्गोल मुक्तिको लागि होइन महाधिवेशनमा सघाउनेछौँ भन्न चाहन्छु।
सहयोगदाताहरू होइन? मङ्गोल मूलवासी होइन, शुभचिन्तक।
हामी चाहिँ अब यो समयपछि अब महाधिवेशन अहिले चाहिँ अब महाधिवेशन आउँदै भएको हुनाले 15, 16, 17 गतेको लागि हामी सबै वैशाखको 15, 16, 17 यसको लागि चाहिँ हाम्रो सल्लाह चाहिँ अब सबैभन्दा पहिला महाधिवेशनमा केन्द्रीकरण हुने होइन, र त्यसपछि चाहिँ हामी सबै जिल्लामा जिल्ला गठन तुरुन्तै गरिहाल्ने भन्ने हाम्रो चाहिँ त्यो खालको कार्ययोजना छ।
केन्द्रित हुँदै हुनुहुन्छ।
र सबैभन्दा पहिला हामी जिल्ला गठन गर्छौँ र पहिला जिल्लादेखि त्यसपछि बल्ल गाउँ नगर होइन टोल छिमेक यस्तोमा जाने हाम्रो त्यो खालको योजना छ। र त्यसकारण चाहिँ कसैले पनि मन नदुखाउनु होला, कसैलाई रेस्पेक्ट दिन सकिएन होला, कसैलाई भेट्न सकिएन होला होइन, यावत कुराहरू छ नि त। किनभने एउटा कार्यव्यस्तता पनि भयो होइन। अब हामी सबैजना धेरै टाढाको मान्छे भएको हुनाले हामीलाई हिँड्नु पनि हतार भयो, आउन पनि जम्मा हुन पनि हतार भयो होइन, हरेक कुराहरू छ नि त। अनि व्यवस्थापनमा पनि अब हामी बाहिर सबैजना बाहिरको भएको कारणले गर्दाखेरि व्यवस्थापनमा पनि केही कमी कमजोरीहरू भएको हुनसक्छ होइन। त्यसकारण चाहिँ हजुरहरूलाई त्यसमा चित्त नदुखाउनको लागि पनि अनुरोध गर्न चाहन्छु। र
देश विदेशमा रहनुभएको सम्पूर्ण दर्शक अनि श्रोता सबैजनालाई एकदमै हार्दिक स्वागत गर्दछौँ। तपाईँहरूको बिचमा एकदमै एक्सक्लुसिभ भिडियो लिएर हामी आएको छौँ र एकदमै ऐतिहासिक, एकदमै राम्रो तरिकाले भर्खरै हिजो चैत 15 गते 2078 चैत 15 गते Mongol national organisation dash doctor Gopal Gurung अन्तर्गत गण्डकी प्रदेश सभाको प्रथम ऐतिहासिक अधिवेशन सम्पन्न भएको छ र त्यो सम्पन्न अधिवेशनमा हाम्रो अध्यक्षको रूपमा चाहिँ हाम्रो मिनु पुनलाई त्यो सभाले हिजो छनौट गरेको छ अथवा चयन गरेको छ र सर्वसम्मतिले चाहिँ उहाँ अध्यक्ष बन्नुभएको छ र तपाईँले फिल्ममा देखिसक्नु भएको छ मिनु पुन अथवा कृष्ण पुन उहाँको एकदमै सक्रिय नाम। हजुरलाई एकदमै स्वागत छ।
जय मङ्गल।
अहिले भर्खरै तपाईँले जुन सक्नुभयो अधिवेशन, तपाईँलाई कस्तो लागिराखेको छ?
सोचेको भन्दा राम्रो लागिरहेछ। अब हामीले छोटो समयमा पनि होइन, अब जिल्ला हुँदै अब प्रदेश सभा हुँदै अधिवेशनसम्म हामी सक्सेस भयौँ होइन। हिजो आधिकारिक रूपमा हामी 5 वर्षको लागि हामी काम गर्न हामी निर्वाचित भएका छौँ। त्यसकारण चाहिँ हामी एकदम खुसी छौँ।
अनि अहिलेको जुन अधिवेशन छ त्यो अधिवेशनमा कस्तो रह्यो व्यवस्थापन, के भन्न चाहनुहुन्छ होइन? के के कुरामा चाहिँ सेटिस्फाई हुनुभयो, के के कुरामा चाहिँ कमी कमजोरी रह्यो, यो बारेमा तपाईँ बताइदिनुहोस् न।
कार्यक्रम समग्रमा राम्रो भयो होइन, एज अ होल चाहिँ राम्रो भयो। अब केही कमी कमजोरीहरू त भइहाल्छ, त्यो सानातिना कमी कमजोरीहरूलाई कसैले पनि नेगेटिभली नसोचिदिनु होला, किनभने अब हामी पनि पोखरावासी होइनौँ कोही पनि होइन, कोही त साथीहरू यहीँको पनि हुनुहुन्थ्यो, तर धेरैजसो हामी त 11 जिल्लाबाट जोडिएका थियौँ नि त। त्यस कारणले चाहिँ व्यवस्थापनमा केही कमी कमजोरीहरू हुनसक्छ। त्यो कमी कमजोरीहरूलाई चाहिँ हजुरहरूले नेगेटिभली नलिदिनु होला, त्यो एउटा प्राविधिक कमजोरी हो होइन। त्यसकारण चाहिँ त्यति ठुलो कमजोरी पनि भएको छैन जस्तो लाग्छ मलाई। त्यस कारणले चाहिँ हजुरहरू कोही पनि नेगेटिभ नसोचिदिनु होला र केही भएको कमी कम
होइन, अब कमी कमजोरी त जुनै कार्यक्रममा पनि 10%, 20% कमी कमजोरी त जतिसुकै एडभान्स रूपमा गरे पनि त्यो कमी कमजोरी भइहाल्छ होइन?
हो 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 हुन्छ हुन्छ, जुनैमा पनि हुन्छ हो।
त्यो त जुनैमा पनि हुन्छ होइन?
त्यसकारण चाहिँ कसैले पनि मन नदुखाउनु होला, कसैलाई रेस्पेक्ट दिन सकिएन होला, कसैलाई भेट्न सकिएन होला होइन, यावत कुराहरू छ नि त। किनभने एउटा कार्यव्यस्तता पनि भयो होइन। अब हामी सबैजना धेरै टाढाको मान्छे भएको हुनाले हामीलाई हिँड्नु पनि हतार भयो, आउन पनि जम्मा हुन पनि हतार भयो होइन, हरेक कुराहरू छ नि त। अनि व्यवस्थापनमा पनि अब हामी सबैजना बाहिरको भएको कारणले गर्दाखेरि व्यवस्थापनमा पनि केही कमी कमजोरीहरू भएको हुनसक्छ होइन। त्यसकारण चाहिँ हजुरहरूलाई त्यसमा चित्त नदुखाउनको लागि पनि अनुरोध गर्न चाहन्छु। र विशेष गरेर फरक मत राख्ने साथीहरू पनि आउनुभएको थियो, उहाँहरू सायद एमएमको साथीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई पनि निकै सम्झिन चाहन्छु र धेरै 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 धन्यवाद दिन चाहन्छु। उहाँले हाम्रो प्रेसिडेन्टसँग धेरै क्वेसनहरू राख्नुभएको थियो होइन, र उहाँले सायद बुझ्नुभयो होला, प्रेसिडेन्टले चाहिँ त्यसलाई क्लियर पार्ने कोसिस पनि गर्नुभएको थियो कि उहाँहरूले दुई धारको बारेमा सोध्नुभएको थियो, किन कसरी र झन्डा होइन भाले कता हरायो, किन भालेलाई चाहिँ किन चाहिँ
प्रमोट गरिएन।
त्यो खालको चाहिँ उहाँहरूले क्वेसन राख्नुभएको थियो र त्यसको एन्सर चाहिँ पाइसक्नु भएको छ, फरक मत राखेर आउनुभएको रहेछ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो लोकतन्त्र भनेको नै एउटा लोकतन्त्रको एउटा सबैभन्दा सुन्दर पक्ष नै एउटा फरक मत राख्नु पनि एउटा पोजिटिभ थिङ्स हो होइन, एउटा लोकतन्त्रको एउटा अधिकारभित्र पर्छ यो चाहिँ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र सम्झिन चाहन्छु।
अब हिजो पाँचौँ राष्ट्रिय महाधिवेशन के भन्छ महाधिवेशनको जति पनि मूल आयोजक सभा त्यहाँ समावेश हुनुभएको थियो होइन।
हजुर
यो अब गण्डकी प्रदेशले भर्खरै आधिकारिकता हिजोबाट चाहिँ आधिकारिकता एउटा कार्यकारिणी आधिकारिकता पाएको छ होइन।
हजुर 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 हजुर।
पाँचौँ राष्ट्रिय महाधिवेशनमा त्यो गण्डकी प्रदेशले चाहिँ कस्तो भूमिका खेलिरहेको छ त, खेलिरहने कुरा सोचिरहनु भएको छ?
अब गण्डकी प्रदेशमा चाहिँ अब सबैभन्दा पहिला चाहिँ सबैजनालाई, सबै जनताहरूलाई होइन, र हजुरहरू मिडियाहरू जसले एउटा मलाई एउटा संयोजक होइन, प्रदेशको संयोजकको रूपमा अगाडि बढाइदिनु भयो होइन, सम्बोधन गरिदिनु भयो अथवा चाहिँ मलाई एउटा विश्वास गरेर अगाडि बढाइदिनु भएको छ नि, हजुरहरूलाई धेरै धेरै धन्यवाद। र सम्पूर्ण हाम्रो जति पनि हाम्रो 11 जिल्लाको टिम बनेका छौँ, हामी सबैजनाले चाहिँ एउटा कार्यकालको शुभकामना दिनुभएको छ। सबैजनाले, सबै शुभेच्छुकहरूलाई उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अबको भावी योजना गण्डकी प्रदेशले भनेको चाहिँ सबैभन्दा पहिला हामी बागलुङ र कास्कीमा चाहिँ पहिला नै अधिवेशन गरिसकेका छौँ, जिल्ला अधिवेशन, र अब अरू जिल्लामा चाहिँ बाँकी छ। र अहिले आउनुभएका साथीहरू सबैजना चाहिँ एउटा जिल्लाबाट चाहिँ पार्टिसिपेन्ट मात्र भएर आउनुभएको हो है, पार्टिसिपेन्ट जनाउन मात्र आउनुभएको। र एउटा नवलपुरमा पनि जिल्ला गठन भएको हुनाले नवलपुरबाट पनि एउटा 3वटा जिल्ला भनौँ न, आधिकारिक रूपमा 3वटा जिल्ला आएको छ र बाँकी जिल्लाहरू चाहिँ खाली नै छ। अब हामी चाहिँ अब यो समयपछि अब महाधिवेशन अहिले चाहिँ अब महाधिवेशन अवधि भएको हुनाले 15, 16, 17 गतेको लागि हामी सबै वैशाखको 15, 16, 17 यसको लागि चाहिँ हाम्रो सल्लाह चाहिँ अब सबैभन्दा पहिला महाधिवेशनमा केन्द्रीकरण हुने होइन, र त्यसपछि चाहिँ हामी सबै जिल्लामा जिल्ला गठन तुरुन्तै गरिहाल्ने भन्ने हाम्रो चाहिँ त्यो खालको कार्ययोजना छ।
केन्द्रित हुँदै हुनुहुन्छ।
र सबैभन्दा पहिला हामी जिल्ला गठन गर्छौँ र पहिला जिल्लादेखि त्यसपछि बल्ल गाउँ, नगर होइन, टोल, छिमेक यस्तोमा जाने हाम्रो त्यो खालको योजना छ। र
ठिक छ। पाँचौँ राष्ट्रिय महाधिवेशनमा चाहिँ तपाईँहरूले के भूमिका खेल्ने विचार गरिरहनु भएको छ?
अब भूमिकामा त अब सबैभन्दा thanks for you होइन, मिडिया, अनि हाम्रो सङ्घीय सभा, अनि त्यसपछि सचिवालय सभा होइन, सबैजनालाई, अनि मूल आयोजक के अरे महाधिवेशनको मूल आयोजक सबैजनालाई म धन्यवाद दिन चाहन्छु।
पाँचौँ राष्ट्रिय
र हामीलाई चाहिँ उपनिर्वाचन होइन मा एउटा उपायोजकको रूपमा चाहिँ हामीलाई एउटा आधिकारिक लेटर पनि दिनुभएको छ।
उपायोजक।
त्यसको लागि उहाँहरूलाई धेरै धेरै thanks भन्न चाहन्छु। र हामीले त्यहाँ भूमिका खेल्न सक्नुभएका छौँ होइन, त्यो एउटा हाम्रो लागि ग्रेट अपर्च्युनिटी हो हाम्रो गण्डकी प्रदेशको लागि होइन। र त्यसमा र आर्थिकको बारेमा चाहिँ हामीले आर्थिकको कुरा पनि उठाएका छौँ। अहिले हामीसँग बजेट नभएको कारणले, किनभनेदेखि हामी भर्खरै तत्काल छोटो समयमा जिल्ला अनि त्यसपछि प्रदेश अनि त्यसपछि फेरि प्रदेशको अधिवेशन हामी धेरै 3-4वटा कार्यक्रम गरिसक्यौँ नि त।
सबै कुरा गर्नु पर्यो होइन।
त्यो पनि 4वटा कार्यक्रम गऱ्यौँ, त्यो पनि ठुलो ठुलो कार्यक्रम हो हाम्रो लागि चाहिँ होइन।
चारवटा कार्यक्रम भयो 3 महिनाको बिचमा होइन।
3 महिनाको बिचमा हामीले एकदम ठुलो कार्यक्रम गऱ्यौँ, 4वटा कार्यक्रम गरेको हुनाले हामीसँग एउटा आय स्रोत एकदम आय स्रोत पनि कम भएको हुनाले
सबै स्पेन्ड भइसक्यो, खर्च भइसक्यो होइन?
सबै स्पेन्ड भइसकेको कारणले गर्दाखेरि चाहिँ हामीसँग अहिले आर्थिक नभएकोले अहिले तत्काललाई चाहिँ हामीले महाधिवेशनमा 1 लाख रुपियाँ दिने होइन, तत्काल चाहिँ 1 लाख रुपियाँ चाहिँ हामीले घोषणा गरिसकेका छौँ। हिजोको कार्यक्रममै हामीले 1 लाख रुपियाँ चाहिँ दिन्छौँ होइन। र प्लस त्यसमा अब अन्य हाम्रो मङ्गलहरूले होइन, अन्य मङ्गल अन्य एउटा शुभचिन्तक, हजुर, शुभचिन्तकहरूले पनि हामीलाई त्यसमा थप्नुभयो भने, थप्न चाहनुभयो भने थपिदिनु होला र त्यो पैसा हामीले हाम्रै मङ्गल मुक्तिको लागि होइन महाधिवेशनमा सघाउनेछौँ भन्न चाहन्छु।
सहयोगीदाताहरू होइन? मङ्गल मूलवासी होइन, शुभचिन्तक।
हाम्रो त्यो 1 लाख मात्रै ठ्याक्कै होइन कि अहिले हामीले बोलेको चाहिँ 1 लाख हो होइन, र त्यसमा प्लस हुनसक्छ होइन, त्यो नहुन पनि सक्छ तर हुन पनि सक्छ, जहाँसम्म प्लस हुन्छ 1 लाख चाहिँ कन्फर्म हो।
ओके ओके। 1 लाख त पक्का नै भयो, तर
अब त्यो प्लस हुनसक्छ, जहाँसम्म प्लस हुने चाहिँ सम्भावना छ, तर अहिले बोलि नहालौँ किनभने अब त्यो पछिको कुरा हो।
प्लस हुने कुरा चाहिँ ठिक छ। अर्को कुरा गरेर चाहिँ अब तपाईँहरूलाई जुन मल्ल आयोजक सभाले उपायोजक गण्डकी प्रदेशलाई उपायोजक बनाएको अवस्था छ होइन, तपाईँहरूको त आफैमा एकदमै सक्रियता र एकदमै भाइटल रोल हुने नै भयो त आफैमा त्यो जिम्मेवारी पाइसकेपछि यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँहरूको टिमले?
हजुर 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 हजुर, यो त ग्रेट अपर्च्युनिटीको रूपमा लिइरहेका छौँ हामीले है। अब सबै टिमका साथीहरू होइन, हाम्रो टिमको साथीहरू सबैजना खुसी हुनुहुन्छ यो बारेमा, किनकि उहाँहरूलाई पनि थाहा थिएन होइन। अब जो कुरा यो हुन्छ भन्ने त मलाई पनि थाहा थिएन नि त। जब हामीले यो सुन्यौँ, जब हामीले आधिकारिक लेटर आयो नि, त्यसपछि हामी कन्फर्म भयौँ होइन। त्यसैले गर्दाखेरि सबै साथीहरू उत्साहित हुनुहुन्छ र अब त्यस कारणले पनि हामी हिजो 1 लाख घोषणा गर्नै पर्छ भनेर त्यो हाम्रो साथीहरूको बिचको एउटा त्यो भएको हो क्या खासमा होइन।
नेगोसिएट होइन?
त्यो किनभने हामीलाई उत्साहित बनायो क्या र तत्काल हामीले चाहिँ 1 लाखको घोषणा गरिहाल्यौँ त्यो महाधिवेशनको लागि।
ओके ओके। अनि अब यो के भन्छ पैसाको बारेमा त कुरा भयो, अर्को कुरा गरेर मानवीय रूपमा सहयोग सहायता केन्द्रलाई
हजुर, मानवीय रूपमा त अब हामी तत्काल काठमाडौँ जाँदैछौँ, हाम्रो टिम काठमाडौँ जाँदैछ र एउटा प्रचार प्रसारदेखि लिएर त्यहाँको व्यवस्थापनहरू होल टाइमर एकदम एकदम गण्डकी प्रदेशमा त होल टाइमर खटिनेछ।
भनेपछि होल टाइमरहरू तपाईँले दिँदै हुनुहुन्छ केही? ओके, होल टाइमर खटिने छ। अनि अर्को कुरा चाहिँ के भन्छ, जुन पाँचौँ राष्ट्रिय महाधिवेशन अहिले एकदमै हामी केन्द्रित भइराखेको छौँ, कतिपल्ट पाँचौँ राष्ट्रिय महाधिवेशनलाई बेथुल्नको निम्ति कतिवटा कुराहरू बाहिरबाट आइ पनि राखेको छ, त्यो त अब सबै सङ्गठनमा अथवा सबै पार्टीमा त्यो आइ नै हाल्छ होइन।
हजुर हजुर हजुर, आइहाल्छ।
यसको बारेमा चाहिँ तपाईँले के सोचिरहनु भएको छ? What do you think?
अब यसको बारेमा त सबैभन्दा हामी मङ्गल मुक्तिको लागि लडिरहेका छौँ होइन। हामी कसै व्यक्तिलाई खुसी बनाउनुको लागि होइन कि हामीले हाम्रो समुदायलाई कसरी माथि उठाउने र हामीले हाम्रो समुदायलाई कसरी मङ्गल मुक्ति दिलाउने भन्ने बारेमा हामीले सङ्घर्ष गरिरहेका छौँ। यो पिरियड भनेको हाम्रो सङ्घर्षको समय हो। त्यसकारण पनि भट्केका ती आत्माहरूलाई चाहिँ सम्हालिनको लागि म कोसिस गराउने र उहाँहरूलाई चाहिँ सम्हालिनको लागि पनि म अनुरोध गर्दछु होइन। किनभने यो हामी अहिले भट्किने समय होइन, हामी पछि हामीले अहिले यो बेला पद खोज्ने समय पनि होइन, सम्मान खोज्ने समय पनि होइन। हामी चाहिँ एउटा के अरे एक भएर होइन, हामी चाहिँ एउटा राम्रोको लागि कोसिस गरिरहेका छौँ होइन।
एक भएर होइन?
अब राम्रो भोलिको दिनलाई एउटा उज्जवल भविष्यको लागि हामी अहिले चाहिँ खटिरहेका छौँ, रात दिन नभनिकन होइन। हाम्रो टिम सबै खटिरहेको छ क्या यसको बारेमा होइन। अब यो खट्नुको मिनिङ त यो हो कि अब भोलिको हाम्रो सन्ततिहरूले जो हाम्रो बाबुबाजेले भोगे, जो हामीले भोगे त्यो नभोगोस् भन्ने हो नि त। किनभने हामी बेरोजगारी भयौँ नि त होइन। म जस्तो युवा यहाँ त धेरै छन् होइन, मभन्दा तलका भाइ बहिनीहरू धेरै छन् होइन, मभन्दा माथिका दाइ दिदीहरू पनि धेरै छन्, पढे लेखेका छन्, तर बेरोजगारी छन्।
हजुर।
किन भन्दा हामीलाई कुनै पनि यहाँ रोजगारको लागि ठाउँ छैन, किन हाम्रो योग्यता पुग्दैन यहाँ। किनभने यो लोकसेवा आयोग हाम्रो लागि होइन, यो त बाहुन आयोग हो, बाहुन आयोगमा हामी अट्दैनौँ होइन। त्यसकारण पनि के हामी पैसाको मुख देख्नुको लागि के हली गोठालो नै बस्नुपर्छ कि चाहिँ परदेशमै जानुपर्छ
अथवा कि दासत्व स्वीकारेर पछि लाग्नुको विकल्प छैन।
कि दासत्व स्वीकारेर त्यो विकल्पै छैन कि चाहिँ उनीहरूको खसालेहरूको चाहिँ चाकरी गरेर जागिर खाने हो, अरौटे भरौटे भएर कोही कोहीले त्यो पनि धेरैमा कमले चाहिँ चाकरी गरे बापत कोही कोहीले जागिर पाएका छन् होइन।
अरौटे भरौटे भएर बस्नु।
त्यो बाहेक अरू विकल्प त छैन नि त। तर यो सबै कुराहरूलाई चाहिँ डिस्ट्रोय गर्नको लागि हामी यो एमएनओडिजी जन्मेको छ होइन। त्यसकारण हामी सबैजनाले यसको लागि कोसिस गरौँ। हामीले एकले अर्कालाई खुट्टा तान्ने भन्दा पनि एकले अर्कालाई चाहिँ राम्रो बनाउने होइन, एउटा पोजिटिभ थिङ्किङबाट जाउँ क्या होइन।
थिङ्क पोजिटिभ बी पोजिटिभ भन्छ नि, हो त्यो तरिकाले जाउँ होइन।
Think positive, be positive, act positive भन्छ होइन।
हो एकदम एकदम यो तरिकाले जाउँ होइन। कोही पनि साथीहरू चित्त नदुखाउनु होला। अब कुनै बेला मैले एउटा झुक्किएर होइन, कुनै बेला आवेगमा होइन, अथवा कुनै पनि एउटा त्यस्तै खालको ब्याड मोडको बेलामा होइन, एउटा झुक्किएर पनि मैले नराम्रो शब्द कोही माथि मेरो बोलीले कसैको आत्मसम्मानमा ठेस पुगेको छ भने म तपाईँहरूलाई हात जोडेर माफी माग्न पनि चाहन्छु।
ठिक छ। अब गण्डकी प्रदेशको निम्ति आफैमा एउटा चुनौतीको विषय बनेको छ। तपाईँहरूसँग 11वटा जिल्ला छ होइन, त्यसमाथिबाट पनि सङ्गठन प्राय सबै जिल्लाहरूमा शून्यताको अवस्था छ भनौँ न होइन।
हजुर हजुर, हो
यो अहिले त भर्खर भर्खर हामी उठ्दैछौँ, त्यसलाई तपाईँले कसरी लिनुभएको छ, तपाईँको टिमले कसरी लिएको छ?
हो। यो टिमलाई खासै अप्ठ्यारो तरिकाले लिएको छैन, किनभने अब 3 महिनाको पिरियडमा हामी यति धेरै काम गर्न सक्यौँ क्या होइन। अब यही अनुपातमा गऱ्यो भने हाम्रो प्रत्येक जिल्लामा अब 2-4 महिनाभित्र सबै ठाउँ सभा गठन भइसकेको हुन्छ है। अनि हामी चाहिँ सभा गठन भइसकेको हुन्छ र सबै लगभग प्रचार प्रसार मङ्गोल भन्ने शब्द हरेकजनाले सुनिसकेको हुनेछ मलाई लाग्छ है। र त्यसकारण चाहिँ अब हामी अब यो जस्तो महाधिवेशनपछि यो हामीले 5, 6, 6-7 महिना चाहिँ हामीले यो सङ्गठन विस्तारमा चाहिँ हामीले समय बिताउनेछौँ र अब त्यसपछिको समयमा चाहिँ हामीले पोखरामा ठुलो एउटा प्रोग्रामको आयोजना गर्ने विचार राखेका छौँ। त्यहाँ आमसभा राख्ने विचार गरेका छौँ र त्यो आमसभामा हाम्रो गण्डकी प्रदेशको सम्पूर्ण जिल्लावासीहरू यति उत्साहित भएर त्यो प्रदर्शनी भनौँ न अथवा त्यो आम भेलामा चाहिँ उपस्थित हुनुहुनेछ, सहभागिता जनाउनुहुनेछ, त्यो पनि स्व इच्छाले होइन।
आमसभाको।
त्यो खालको हामीले वातावरण चाहिँ क्रिएट गर्न चाहिरहेका छौँ र त्यो सक्सेस गर्छौँ भन्ने कुरा हामीलाई 100% होप छ।
ठिक छ। अब अर्को के भन्छ, विशेष गरेर चाहिँ तपाईँको जुन टिम हिजो छनौट भयो 15 गते चैत 15 2078 हिजो जुन मावि अधिवेशनमा होइन, प्रथम अधिवेशनमा चुनिएको छ, विभिन्न जिम्मेवारी टिमले पाइरहनु भएको छ होइन, तपाईँहरूको मेम्बरसिपले पाइरहनु भएको छ होइन, त्यो मेम्बरसिपहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ होइन?
हजुर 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 हजुर
जो मेम्बरसिप तपाईँ आफैदेखि लिएर सबै एउटा टिमलाई होइन, त एउटा छ नि त होइन त्यो त।
हजुर सबैभन्दा हजुर हजुर सबैभन्दा उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु, किनभने उहाँले मलाई एउटा चिफको रूपमा समर्थन गर्नुभएको छ। त्यसको लागि उहाँहरूलाई म आत्मैदेखि सम्मान व्यक्त गर्न चाहन्छु। र अर्को कुरा चाहिँ मलाई सधैँ चिफ नबनाउनु भन्न पनि चाहन्छु, किनभने कोही पनि मेरो पछाडि नलाग्नु होला। म भनेको एउटा व्यक्ति हो होइन, व्यक्तिको पछाडि कहिले पनि लाग्नु हुँदैन।
व्यक्ति हो होइन।
र मैले कुनै ठाउँमा गल्ती गरेँ भने होइन, गल्ती गर्न खोजेँ भने मलाई खबरदारी पनि गर्नु होला भन्न म चाहन्छु होइन। मलाई त्यसमा नो भएन होइन, सम्झाउनु होला। यो एउटा टिमको काम हो नि त, एउटा टिम अफ के अरे चेन अफ कमान्ड भन्छ नि होइन, यो खालको हो नि त एउटा होइन। त्यसकारण चाहिँ सबैजना मिल्नुको विकल्प छैन, मिलेर काम गर्नुपर्छ होइन, मेनली त। अब त्यसकारण मभन्दा हजुरहरू उत्कृष्ट भएर आउनुहोस् र मेरो ठाउँमा हजुरहरू आउनुहोस् र मभन्दा पनि अझै माथि पुग्नुहोस् भन्न म चाहन्छु कि, किनभने म सधैँ म आफूले आफूलाई उत्कृष्ट म ठान्दै ठान्दैन होइन। र मेरो इन्टेन्सन के हो भने मङ्गोल राष्ट्रवाद, मङ्गोल मुक्तिको लागि होइन, मूलवासीको मुक्तिको लागि मभन्दा गण्डकी प्रदेशमा अझै राम्रो मान्छे उत्पादन गर्न म चाहन्छु र उहाँलाई एउटा मेरो ठाउँमा अथवा मभन्दा माथि राखेर म तल बसेर काम गर्न चाहन्छु कि खासमा होइन। किनभने एउटा हाम्रो मङ्गोल मुक्तिको लागि एमएनओडिसिसीले चाहिँ यस्तो उत्पादन गरोस् कि जुन उत्पादनमा चाहिँ एउटा भोलि मङ्गोल मुक्तिको लागि कुनै आन्दोलनको घोषणा गर्नु पर्यो भने त्यसको नेतृत्व गण्डकी प्रदेशले लिन सकोस् भन्ने मेरो इन्टेन्सन छ होइन। त्यसकारण पनि हामीले यसमा कोसिस गरिरहेका छौँ र कोसिस गरिनेछ भन्न चाहन्छु। र होल टिमलाई चाहिँ म यही अनुरोध गर्न चाहन्छु, हामी चाहिँ अब पद पाउनु ठुलो कुरा होइन, काम ठुलो कुरा होइन।
अथवा एक्सन ओरिएन्टेड हुनुभयो होइन।
किनभने अब जस्तै अरू पार्टी, हामी त अरू पार्टीमा काम गरेर आएको मान्छे हो नि त होइन। तपाईँ हामी सबैजना धेरै पार्टीबाट यहाँ आएका छौँ। अब त्यहाँ पद ठुलो हुन्थ्यो होइन, अब टाइकोट लगाएपछि होइन, चट्ट साडी लगाएपछि अनि ट्याक्क एउटा ब्याग भिरेपछि हिल चप्पल लगाएपछि हामी ठुलो शानदार हामी त नेता बन्थ्यौँ नि त होइन। तर यहाँ त्यस्तो होइन, तपाईँ खाली खुट्टै हिँड्नुहोस् होइन, एउटा हात्ती छाप चप्पल लगाएर हिँड्नुहोस् के होइन, एउटा साधारण सर्ट लगाएर हिँड्नुहोस्, साधारण एउटा जाडोमा साधारण कोट लगाएर हिँड्नुहोस्, तर काम गर्नुहोस्। त्यसले त्यो तपाईँ हाम्रो चाहिँ यो ड्रेसले कुनै पनि यहाँ अर्थ राख्दैन है, यहाँ टाइकोटले कुनै पनि अर्थ राख्दैन।
चटक्क परेको साडी होइन, अब चाहिँ हाम्रो एउटा क्रिम पाउडरले हामीलाई यहाँ केही पनि मिनिङ राख्दैन। हाम्रो मिनिङ राख्ने भनेको एउटा कामले हो। जबसम्म हामी काम गर्दैनौँ नि त्यो पदको कुनै पनि महत्त्व हुँदैन। हामी कामको लागि यहाँ आएका छौँ र सबैजनाले एउटा सिरियसली भएर होइन, बी सिरियस सबैजना चाहिँ, र सबैजनाले एउटा काम गरौँ टिममा बसेर होइन, एकले अर्कालाई सघाउँ, एकले अर्कालाई सजेस्ट गर्दै जाउँ, एकले अर्कालाई खबरदारी गर्दै जाउँ होइन। एउटा गल्ती हुनसक्छ नि त, एउटा मान्छे हो, मान्छेबाट गल्ती हुन्छ होइन, त्यो त कुनै अनौठो कुरा होइन। तर त्यस्तो बेलामा गल्ती भयो भन्दैमा उसलाई चाहिँ के अरे मिसबिहेभ नगरौँ होइन, उसलाई चाहिँ इन्करेज गरौँ, त्यसलाई सुधार्ने हो एकदम एकदम एकदम।
सबैलाई जित हुने, सबैलाई हित हुने काम गरौँ होइन।
किनभने हामी चाहिँ विन विन तरिकाले जानुपर्छ कि एकले अर्कालाई डिस्करेज गर्नुभन्दा पनि हामी विन विन तरिकाले हामी जानुपर्छ भन्न चाहन्छु होइन।
हजुर हजुर हजुर।
र सबैजनालाई एउटा महावीर पुन जस्तो होइन, महावीर पुनले त कुनै पद खोजेको छैन नि त होइन। अनि के अरे सन्दुक वैद्य हेरौँ होइन, प्रेम आले हेरौँ न त होइन, कुलमान घिसिङलाई हेरौँ होइन, उहाँहरूलाई हेरेर पनि हामीले त्यो खालको एउटा मान्छेले पदभन्दा पनि काम गर्नुपर्ने रहेछ है भन्ने कुरा सिकौँ क्या।
कुलमान घिसिङ कामले मात्र महान बनाउने रहेछ भने यो पात्रबाट देखिन्छ भनौँ होइन।
एकदम। अब कामले मात्र महान देखिन्छ भन्ने कुरा त यहाँ देखियो नि त, तर पद त बाहुनको ठुलो छ नि त होइन, कत्रो कत्रो पदमा बसेको छ उनीहरू होइन, देश विदेश घुमेको छ उनीहरू, मजाले टाइकोट लगाएर होइन, टक्क
हो त। सचिव उपसचिव बनेको छ, प्रधानमन्त्री मन्त्री बनेको छ, सांसद बनेको छ होइन।
हो बनेको छ, रातो कार्ड हो, एकदमै रातो कार्ड फेसिलिटी छ हो, एकदम।
तर जनताले हेर्ने दृष्टिकोण कस्तो छ होइन? रातो कार्डको फेसिलिटी लिएको छ, कार गाडीको होइन, हेलिकप्टरको फेसिलिटी लिएको छ, जहाजको फेसिलिटी लिएको छ, एभ्रिथिङ होइन।
सानो सानै फरक छैन उनीहरूको त होइन, सानै फरक छ, तर जनताको नजरमा त उनीहरू गिरेको छ नि त होइन। त्यो खालको हामी चाहिँ त्यो खालको चाहिँ नसिकौँ कि उनीहरूको र हाम्रो काम गराइ भनेको फरक छ, आकाश जमिनको फरक छ।
आकाश जमिनको फरक छ।
मङ्गल राष्ट्रवाद भनेको काम गर्ने हो होइन, एउटा पद इम्पोर्टेन्ट चिज होइन, त्यो भन्न चाहन्छु। र सबैभन्दा सबै साथीहरूलाई टिमवर्क राम्रोसँग गरौँ होइन, एकले अर्कालाई सम्झौँ सबैजनालाई। अर्को कुरा पनि म के भन्न चाहन्छु भने इन्टरनेटको अहिले फेसिलिटी छ, हामी 11वटा जिल्लाको साथीहरू कम्तीमा पनि एकचोटि हप्ताको एकचोटि चाहिँ मिटिङ बस्नुपर्छ भनेर हामीले हिजै सल्लाह गरिसकेका छौँ र त्यो हुन्छ, गर्छौँ होइन। सबै साथीहरू एग्री छौँ, सबै साथीहरू खुसी छौँ। सबैभन्दा खुसी त यो मान्नेमा छौँ कि हामीले हिजो अधिवेशन सक्सेस गऱ्यौँ होइन, र अब महाधिवेशनमा पनि हामीले चाहिँ उल्लेख्य होइन निर्णायक भूमिका खेल्न पाउनुभएका छौँ। त्यसको लागि सबै साथीहरू मनैदेखि एकदम खुसी हुनुभएको छ। र मैले अघि पनि भने हाम्रो केन्द्रका सम्पूर्ण सचिवालय होइन, के अरे केन्द्रीय सभाहरू होइन, सङ्घीय सभा सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि जुन अपर्च्युनिटी तपाईँहरूले हामीलाई अथवा गण्डकी प्रदेशलाई प्रदान गर्नुभयो।
अब अन्तमा हामी कार्यक्रम एकदम अन्तिम चरणमा आएका छौँ। अन्तमा देश विदेशमा गण्डकी प्रदेशमा रहेका अथवा सम्पूर्णलाई एक के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिला बादशाह मिडिया ललित सेन सुनार र होन्डा म्यामलाई चाहिँ जो एउटा गण्डकी प्रदेशमा आएर तपाईँहरूले एउटा हाम्रो गण्डकी प्रदेशलाई माथि उठाउनको लागि जिरो लेभलदेखि माथि उठाउनको लागि एउटा अहम भूमिका खेलिदिनु भएको छ। सबैभन्दा पहिला त हजुरलाई धन्यवाद दिन चाहन्छु।
तपाईँहरूलाई पनि धेरै धन्यवाद।
अनि अर्को कुरा चाहिँ सहयोगी मनहरू होइन, सहयोगी मनहरू पनि जोडिनु भएको छ र सहयोगी दाताहरू होइन जोडिनु भएको छ।
सहयोगी दाताहरू जोडिनु भयो।
जस्तै राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चबाट के अरे राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चका साथीहरूले होइन, किनभने त्यहाँ म पनि प्रवक्ता थिएँ नि त पहिला, अहिले म अलि त्यहाँबाट हटिसकेको छु, अहिले म फिल्डमा छु होइन, त्यहाँ त्यही प्रवक्ताको काम गरिरहेको थिएँ।
हजुर।
अनि उहाँ साथीहरूले चाहिँ सचिवालयबाट अनि सचिवालयका केही साथीहरूले र त्यसपछि राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्च प्रशिक्षण मञ्चका केही साथीहरूले चाहिँ, केही साथी 10जना साथीहरूले चाहिँ मलाई 50,000 पैसा डोनेट गर्नुभएको छ होइन। यो उहाँहरूलाई चाहिँ मनैदेखि धन्यवाद।
एकदम धन्यवाद होइन उहाँहरूलाई।
हजुरहरूलाई एउटा मेरो आवश्यकता पऱ्यो भने पनि मलाई सम्झिनु होला, म एउटा आत्मैदेखि तपाईँहरूलाई एउटा सहयोग गर्नेछु मैले पनि होइन, मेरो तर्फबाट गण्डकी प्रदेशले नै सहायता गर्नेछ भन्न चाहन्छु।
गण्डकी प्रदेशले सहायता गर्नेछ।
र अर्को कुरा चाहिँ यो हिजोको चाहिँ सभा गठन के अरे अधिवेशनमा पनि अरू अन्य साथीहरूले पनि सहयोग गर्नुभएको छ। जस्तै सशस्त्रको भाइ हुनुहुँदो रहेछ, उहाँको चाहिँ साजन राई भन्नुभएको थियो उहाँको नाम चाहिँ है, उहाँको सङ्खुवासभा घर बताउनु भएको थियो।
हजुर।
उहाँले पनि हिजो आफै आएर स्वस्फूर्त रूपमा उहाँले खुसी भएर 2000 पैसा दिएर जानुभयो होइन। अब चाहिँ शान्ता गुरुङ, शान्तबहादुर गुरुङ उहाँ
शान्तबहादुर गुरुङ जो 80 इयर्स हुनुहुन्छ होइन, 82 पो हुनुहुन्छ।
चाहिँ 80 ओभर्स हुनुहुन्छ, 82।
ओके।
त्यो चाहिँ त्यस्तो बुढो मान्छेले होइन, अब आत्मैदेखि खुसी भएर हामीलाई 5000 दिनुभएको छ। अब हाम्रो प्रेम राणा मगर त उहाँ त अब लेखकै हो, उहाँ त अब डाक्टर गोपाल गुरुङको सहयात्री नै हुनुहुन्छ होइन।
उहाँले त केन्द्रलाई पनि सहायता गर्नुभएको छ होइन।
केन्द्रलाई पनि 25,000 सहयोग गर्नुभयो, हामीलाई पनि हिजो 5,000 सहयोग गर्नुभयो होइन।
हजुर हजुर
एकदम खुसी छौँ। र अर्कोजना हुनुहुन्छ प्रेम के सरी नरबहादुर राणा, र नरबहादुर राणाले त मलाई 21,000 हिजो हस्तान्तरण गर्नुभयो।
हजुर हजुर।
मैले हिजो पब्लिक पनि गरेँ होइन, 21,000 सहयोग गर्नुभएको छ। उहाँलाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। र उहाँले चाहिँ यस्तो उहाँ जो अग्रजहरू हुनुहुन्छ नि, जो चाहिँ 18 ओभर 70
उहाँ नरबहादुर राणा पनि 80 इयर्स होइन?
80 सबै ओभरअल 75 ओभर नै हुनुहुन्छ क्या उहाँहरू सबैजना, 80को अराउन्ड 80 नै हुनुहुन्छ सबैजना, अराउन्ड 80मा हुनुहुन्छ।
हजुर।
र उहाँहरूको यस्तो उत्साह छ नि, जो 40 हाम्रोभन्दा पनि अझै उहाँहरू त्यस्तो हुनुहुन्छ क्या, एबल हुनुहुन्छ क्या, अनि इनर्जी लेभल एकदम हाई छ उहाँहरूको।
एनर्जी भनौँ न होइन। हजुर।
अनि उहाँले चाहिँ एउटा अब फिजिकल्ली रूपमा उहाँहरू
हिँडेर सहायता गर्नु, भौतिक रूपमा सहायता गर्नु नसक्ने आर्थिक रूपमा व्यापक सहायता गर्नु।
नसके पनि आर्थिक रूपमा र एउटा मेन्टली प्रिपेयर, हामीलाई मेन्टली प्रिपेयर पनि बनाउनु भएको छ क्या। अब उहाँहरूले गाइडलाइन दिनुहुन्छ नि, यो गर्नु त्यो गर्नु, यो गर्नु हुँदैन त्यो गर्नु हुँदैन, यो बोल्नु हुँदैन यो बोल्नुहुन्छ होइन, धेरै एडभाइसहरू उहाँहरूले दिनुभएको छ क्या।
त्यो एउटा बुवा आमाको जस्तो गार्जेनको भूमिका जस्तो होइन।
एकदम गार्जेनको रूपमा उहाँहरूलाई त हामीले पिल्लरको रूपमा लिएका छौँ होइन। अब उहाँहरू भनेको त हाम्रो गोपाल गुरुङ नै जस्तो कोही रूपमा हामीले लिएका छौँ कि। अनि यो मङ्गोल राष्ट्रवाद ल्याउनको लागि अब यति वर्ष पुगेको मान्छे त अब कति वर्ष बाँच्छ र होइन, धेरै वर्ष बाँच्ने टाइम छैन नि त उहाँहरूसँग। र पनि उहाँहरूले हाम्रो चिन्ता गर्नुभएको छ नि त, जति हामीले हाम्रो बच्चाहरूको चिन्ता गरिरहेका छौँ होइन, त्यस्तो खालको चिन्ता छ।
हजुर हजुर हजुर।
अब गङ्गाबहादुर राणा मगर, सरी गङ्गाबहादुर गुरुङले पनि यो पटक चाहिँ उहाँ बिरामी हुनुहुँदो रहेछ, हिजो थोरै समय मात्र भेटघाट भयो होइन, उहाँ बिरामी भएको कारणले, स्वास्थ्यको कारणले गर्दाखेरि त्यहाँ धेरै टाइम बस्न सक्नु भएन, मात्र भेटघाट हुनुभयो।
गङ्गाबहादुर गुरुङ। हजुर हजुर। अलिक स्वास्थ्यको कारणले गर्दाखेरि उहाँ जानु।
र योभन्दा अगाडि गण्डकी सभामा चाहिँ उहाँले पनि 5,000 सहयोग गर्नुभएको थियो।
सभा गठनमा।
गणेश विश्वकर्मा जो बागलुङकै हुनुहुन्छ उहाँले चाहिँ 20,000 सहयोग गर्नुभएको थियो। अनि अर्को श्याम राणा, सरी श्याम पुनले 10,000 सहयोग गर्नुभएको थियो। अनि र्याम्बो सोल्टा रोशन भन्छ होइन, उहाँले 5,000 सहयोग गर्नुभएको थियो होइन। त्यस दीपक गुरुङ त हाम्रो पदभित्रकै मान्छे हुनुहुन्छ, हाम्रो टिमभित्रकै मान्छे हुनुहुन्छ।
दीपक गुरुङले सहायता गर्नुभएको छ।
उहाँले पनि एउटा आर्थिक चाप कम गर्नको लागि 5,000 प्लस गर्नुभएको थियो सभा गठनमा।
सभा गठनमा होइन। हजुर।
अनि त्यस्तै अरू इन्दिरा म्यामले होइन, इन्दिरा म्याम चाहिँ कुवेतमा हुनुहुन्छ अहिले, उहाँले पनि 4,000 सहयोग गर्नुभएको थियो होइन। उहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। र हाम्रो चाहिँ पहिलो
अब यसमा कुनै नाम छुटेको छ भने पनि होइन।
कसैको नाम छुटेको छ भने सो सरी भन्न चाहन्छु। र एउटा हाम्रो जिल्ला, हामी कास्की र बागलुङको जिल्ला सभा गठन गऱ्यौँ नि त, जुन बेला हामी होइन अधिवेशन गऱ्यौँ, त्यो बेलामा चाहिँ हाम्रो अमेरिकाबाट अमर गुरुङले र जापानबाट एकराज पुनले गरेर मलाई चाहिँ टोटल 1 लाख चाहिँ उहाँले पैसा पठाइदिनु भएको थियो होइन। त्यो पैसाले चाहिँ हाम्रो लगभग सबै कार्यक्रम के थोरै पैसा मात्रै हामीलाई पुगेन, नत्र भने हामीले लगभग त्यो पैसाले चाहिँ हाम्रो कार्यक्रमको सबै खर्चहरू म्यानेज गर्न पुगेको थियो होइन।
म्यानेज गर्नु पुग्छ।
त्यसकारण एकराज पुन र अमर गुरुङलाई पनि मलाई धेरै धेरै सम्झिन चाहन्छु, जसले एउटा अहम एउटा गण्डकी प्रदेशको एउटा प्रदेशमध्ये बागलुङ र एउटा कास्कीको होइन, कास्कीको जिल्ला सभा
लागि होइन, प्लस अधिवेशन होइन।
नो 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 अधिवेशनमा उहाँहरूको पैसा आएको छैन होइन।
होइन, के भन्छ, कास्की र बागलुङ जिल्लाको अधिवेशनको निम्ति,
जिल्ला कास्की र बागलुङको अधिवेशनको लागि उहाँले चाहिँ मलाई 1 लाख प्रदान गर्नुभएको छ जिल्ला अधिवेशनको लागि।
जिल्ला अधिवेशनको निम्ति, जिल्ला अधिवेशनको निम्ति।
र त्यो 1 लाखले चाहिँ हाम्रो लगभग त्यहाँको खर्च चाहिँ म्यानेज गर्न पुग्यो हामीलाई होइन।
हजुर।
अब केही पैसाहरू पुगेन, त्यो चाहिँ हामीले प्लस गऱ्यौँ, नत्र भने लगभग उहाँहरूकै पैसाले हामीलाई फुलफिल गर्यो होइन। त्यसको लागि उहाँहरूलाई फेरि पनि यो मिडियाद्वारा सबै सहयोगी दाताहरूलाई चाहिँ सम्झन चाहन्छु र धन्यवाद दिन चाहन्छु।
ओके। हस्, हजुरले अमूल्य समय दिनुभयो व्यस्तता बिचमा, धेरै धेरै धन्यवाद।
ल हजुरलाई पनि धेरै धेरै धन्यवाद, आइदिनु भयो गण्डकी प्रदेशमा। यत्रो समय जति म फिल्डमा छु त्यति समय हजुरले मलाई साथ दिनुभएको छ र।
अहिले पहिला त म मात्र थिएँ, अहिले हामी भएका छौँ होइन। हामी यसमा धेरै गर्व, म चाहिँ धेरै गर्व गरेको छु। यो सबै हुनुमा हजुरको योगदान छ। हजुरको योगदानलाई म कहिले पनि भुल्न सक्दिनँ र भुल्दिनँ पनि होइन। र मैले मात्र होइन कि गण्डकी प्रदेशले नै हजुरलाई धेरै thanks गर्न चाहन्छ।
मेरो तर्फबाट, हाम्रो तर्फबाट पनि thanks तपाईँहरूलाई।
अनि अर्को कुरा चाहिँ देश विदेशमा भएका सम्पूर्ण मङ्गोल दाजुभाइ तथा दिदीबहिनीहरू होइन, एउटा गण्डकी प्रदेशलाई चाहिँ हामीले एउटा नमुना प्रदेश बनाउन खोजिरहेका छौँ। मैले अघि पनि भने होइन, नेपालकै एउटा नमुना, नेपालकै एउटा मङ्गोल प्रदेश बनाउन खोजिरहेका छौँ र त्यसको लागि चाहिँ हामीलाई सबैभन्दा ठुलो कुरा आर्थिकको कुरा हुन्छ। आर्थिक बिना त यहाँ केही पनि धेरै कामहरू अधुरो हुन्छ। इच्छा शक्ति मात्र भएर हुँदैन, त्यसमा चाहिँ आर्थिकले पनि अहम भूमिका खेल्नुपर्छ होइन। त्यसैले गर्दाखेरि सबैजना हाम्रो मङ्गोल जोसँग चाहिँ एउटा आर्थिक क्षमता छ उहाँहरूले हामीलाई आर्थिक सहयोग गरिदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। र आर्थिक पाटो मात्र सबै इम्पोर्टेन्ट होइन, कसैलाई एउटा नैतिक समर्थन देखाएर पनि होइन, कसैले चाहिँ अब हरेक भौतिक सामग्रीहरू उपलब्ध गराएर होइन, अब आर्थिक नैतिक भौतिक अब कुन तरिकाले हजुरहरूले हामीले सहयोग गर्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ सहयोग गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। र कोही साथीहरू चाहिँ आफूलाई सस्पेन्ड राख्न खोज्नु भएको छ, नाम नभनिहालौँ, उहाँहरूले पैसा पठाउनु भएको छ तर आफ्नो नाम चाहिँ एनाउन्स नगर्नु भन्नुभएको छ है। अब नभनिदिनु भन्ने कुरा नभनिदिउँ होइन, किनकि उहाँहरूलाई अलिकति खै अब फ्यामिली प्रब्लम भन्नुभएको छ।
हजुर, विभिन्न कुराहरू होला होइन।
दुईजना हुनुहुन्छ, एकजना स्याङ्जाको हुनुहुन्छ, उहाँ चाहिँ गुरुङ हुनुहुन्छ होइन, नाम भन्नु कि नभन्नु भइरहेछ मलाई, नभन्नु भन्नुभएको छ।
ठिक छ, नाम नभन्नु पनि हुन्छ, नाम नभन्नु भन्दा पनि।
अनि एकजना चाहिँ म्याग्दीको हुनुहुन्छ, उहाँ चाहिँ उहाँको नाम चाहिँ भीम हो होइन, नाम भनिहालौँ किन नभन्नु होइन। राम्रो एउटा हामीले उहाँले हामीलाई एउटा पर्सनली खानको लागि दिएको होइन, होइन सङ्गठनको निम्ति दिएको।
यो सङ्गठन निम्ति दिएको।
उहाँको फ्यामिलीले अब्जेक्सन त पक्कै यो कुरा बुझ्नुहुन्छ भन्ने लाग्छ होइन।
हजुर हजुर
र यसमा चाहिँ हाम्रो के अरे बुद्धि गुरुङ र भीम मगरले पनि उहाँले चाहिँ मेरो नाम चाहिँ अनाउन्स नगरिदिनु भन्नुभएको थियो होइन।
हजुर,
त्यसकारण चाहिँ मैले चाहिँ हिजो मैले त्यो उसमा पनि उहाँहरूको नाम भनिनँ, तर मैले यतिखेर चाहिँ भन्नै पर्छ जस्तो लाग्यो कि किन अन्याय हुन्छ जस्तो लाग्यो।
उहाँहरूले चाहिँ कति कति सहायता गर्नुभयो? हजुर
त्यसमा उहाँहरूले चाहिँ टोटल दुईजनाले गरेर 16,000 पठाउनु पर्छ, जहाँसम्म भीमको चाहिँ 9,000 समथिङ कति भन्नुभएको थियो।
हजुर, ओके ओके।
अनि त्यसपछि बुद्धि गुरुङको जोड्दाखेरि 16,000, टोटल 16,000 आएको छ। उहाँलाई पनि धेरै धेरै thanks भन्न चाहन्छु। हजुरहरूले मेरो नाम चाहिँ अनाउन्स नगरिदिनु होला भन्नुभएको थियो। अब यो भनेको मिडियामा गरेँ, किनभने यो त एउटा हिसाब किताब त हामीले स्पष्ट राख्नुपर्छ नि त, एउटा लुकाएर हुँदैन होइन।
त्यहाँ नगरे पनि मिडियामा गरियो भनौँ न। पारदर्शिता।
हिसाब भनेको त एउटा सङ्गठनको हिसाब भनेको त मोहर सुकाएको पनि हिसाब हुन्छ कि, या भ्रष्टाचार भन्ने भ्रष्टाचार यो हिसाब लुकाएपछि भ्रष्टाचार हुने हो क्या होइन।
हजुर।
त्यस कारण यो भ्रष्टाचार नहोस् भनेर चाहिँ यो गर्ने। र अब धेरै साथीहरूले प्रतिबद्धता पनि जनाउनु भएको छ, फेरि हामी सहयोग गर्छौँ भनेर होइन।
Let me see days to come, होइन?
अब ऱ्याम्बो सोल्टाले पनि म फेरि सहयोग गर्छु भन्नुभएको छ है।
ओके।
अस्ति सभा गठनमा चाहिँ प्रदेश सभा गठनमा 5,000 सहयोग गर्नुभएको थियो, अनि मलाई अस्ति मात्र भन्नुभएको थियो, अहिले मेरो तलब आएको छैन, म चाहिँ तपाईँलाई फेरि सहयोग गर्न चाहन्छु भन्नुभएको थियो होइन। अब गणेश सरले पनि त्यसै भन्नुभएको छ। अनि अहिले हाम्रो टेकबहादुर काउचा हुनुहुन्छ, उहाँ पनि मलेसियातिर हुनुहुन्छ होइन, उहाँ चाहिँ मेरै गाउँतिरको हुनुहुन्छ, मेरो माइती गाउँतिरको। उहाँले पनि प्रतिबद्धता जनाउनु भएको छ। अब कति पठाउनुहुन्छ त त्यो मलाई थाहा छैन, कहिले पठाउनुहुन्छ पनि थाहा छैन, तर प्रतिबद्धता चाहिँ जनाउनु भएको छ। र राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चका साथीहरूले पनि हामी चाहिँ परेको खण्डमा चाहिँ सम्झिनु होला भन्नुभएको छ।
ओके, सम्झिनु होला भन्नुभएको थियो।
त्यहाँनिर मलाई मेरो एकदम खुसीको कुरा हो।
हजुर।
हजुरहरूलाई पनि धन्यवाद। अब धन्यवाद भन्दा त अरू के दिन सक्छु र मेरो आवश्यकता पऱ्यो भने म ज्यान पनि दिन सक्छु, हजुरहरूले मलाई सम्झिनु होला भन्न चाहन्छु। र म विशेष गरेर मङ्गोल राष्ट्रवाद होइन लिनको लागि हजुरहरूले दिएको यो आर्थिक सहयोग एउटा अतुलनीय हुनेछ, अतुलनीय रहनेछ होइन। यो एउटा यसले नै हामीलाई एउटा गण्डकी प्रदेशलाई मात्र माथि उठाउन सक्यो भने पनि यसको छायाले अरू प्रदेशहरू पनि उठ्नेछ भन्न चाहन्छु होइन।
प्रदेशलाई।
त्यसको लागि हामी नेतृत्व गरिरहेका छौँ। र अर्को कुरा चाहिँ एउटा म एउटा लेडिज भएको कारणले होइन, अलिकति मान्छेको एउटा मानसिकतामा चाहिँ एउटा लेडिज ब्राह्मणवादी मानसिकतामा चाहिँ लेडिसहरूलाई चाहिँ अलिक कमजोर तरिकाले व्याख्या गरिएको छ नि त होइन।
ब्राह्मणवादी मानसिकता भनौँ न अथवा
आइमाई केटाकेटी भन्छ नि त खास गरी होइन। अब लेडिसहरूलाई ए डोमिनेसन हो एकदम, ए आइमाई केटाकेटीको पनि कुरा सुन्ने हो र भन्छ नि त होइन।
डोमिनेसन वर्ड युज गरेर होइन।
एउटा समाजमा यो छ नि त यो शब्द होइन,
तर अब अरूको देशको अब आइमे केटाकेटी कहाँ पुगे चन्द्रमा सूर्य होइन।
कहाँ पुगिसक्यो होइन। अब त्यस कारण चाहिँ अब म एउटा लेडिस भए पनि मलाई चाहिँ त्यो कुनै पनि मैले आफूले आफूलाई त्यस्तो अप्ठ्यारो फिल गरेको छैन होइन। यसको लागि चाहिँ मेरो फ्यामिलीले पनि ठुलो हेल्प गरेको छ, स्पेसली मेरो हस्बेन्डले होइन। म मेरो आफ्नो हस्बेन्डलाई पनि एकदम thanks भन्न चाहन्छु होइन। उहाँले चाहिँ मलाई चाहिँ अगाडि बढ्नको लागि निकै इन्करेज अहिलेदेखि होइन, मेरो हस्बेन्डले त मलाई पहिल्यैदेखि राजनीतिमा ल्याउन चाहनुहुन्थ्यो, तर मैले नै आउन नचाहेको हो होइन। अहिले
So now what about him?
मेरो हस्बेन्डको नाम चाहिँ
Okay, होइन, उहाँले के भन्नु अहिले चाहिँ के कस्तो छ उहाँ, कति ह्याप्पी हुनुहुन्छ?
ए सरी, उहाँ चाहिँ एकदम लास्टै ह्याप्पी हुनुहुन्छ होइन।
ह्याप्पी हुनुहुन्छ?
उहाँले मेरो भिडियो हेरिसके पछाडि होइन, मेरो भिडियो सुनिसके पछाडि चाहिँ उहाँले यहाँनिर मिस्टेक भयो, यो यसरी बोल्नु पर्थ्यो, यो भन्नु हुन्थेन, यहाँनिर यस्तो करेक्सन गर्नुहुन्छ क्या, अनि त्यसपछि यो गर्नुपर्छ त्यो।
ओके ओके, भनेपछि तपाईँ अगाडि बढेकोमा एकदम ह्याप्पी हुनुहुन्छ।
मेरो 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 सबैभन्दा मलाई अगाडि बढाउन मात्रै एउटा मेरो एउटा मेनली त मेरो फ्यामिली ब्याकग्राउन्ड हो जहाँ म जन्मेँ होइन।
Okay
र आफ्टर म्यारिज चाहिँ मेरो हस्बेन्डको ठुलो हात छ, किनभने मलाई हस्बेन्डले नै एउटा प्रतिबन्धमा लगाएको भए मैले मेरो हस्बेन्डसँगै विद्रोह गर्नु पर्थ्यो क्या होइन।
okay
तर मैले हस्बेन्डसँग विद्रोह भन्दा पनि मैले सहकार्य गर्न पाएँ क्या होइन।
okay.
उहाँले चाहिँ मलाई निकै इन्करेज गर्नुभएको छ। र अनि अर्को कुरा चाहिँ उहाँले कहिले पनि मलाई त्यो
अवरोध सिर्जना गर्ने
अवरोध सिर्जना गर्नुभन्दा पनि कसरी सहज गराउन सकिन्छ भन्नेतिर उहाँको ध्यान आकर्षण हुन्छ क्या होइन। त्यसले गर्दा पनि एउटा म फ्रिली हिँड्न पाएको छु। कोही पनि लेडिसहरू यसरी म जतिको फ्रिली हिँड्न पाएको मैले देखेको छैन है।
धेरै धेरै कुरा होइन।
धेरै कुराहरू छ, तर म चाहिँ फ्रिली छु होइन। यसको लागि मेरो हस्बेन्ड मात्र नभएर मेरो हस्बेन्डको फ्यामिलीले पनि मलाई फ्री छोडिदिनु भएको छ होइन। जहाँ चाहिँ मेरो बाबाआमा सासू ससुरा भन्छ होइन, उहाँहरूले पनि मलाई त्यो नराम्रो गर्नुभएकै छैन, बुझिदिनु भएको छ होइन।
जस बुझिदिनु भएको छ।
र अर्को कुरा एउटा बुहारी मान्छे भइसकेपछि नि अब बिहान उठ्नुपर्छ, पानी ल्याउनुपर्छ, अनि के अरे दैलो लिप्नुपर्छ, यस्तो कन्सेप्ट छ नि त हाम्रोमा होइन। अनि सासू ससुराको चाकरी गर्नुपर्छ होइन, त्यस्तो टाइपको छ नि त। तर मेरो हस्बेन्डको फ्यामिलीमा चाहिँ त्यो छैन कि म बुहारी मान्छे भइकन पनि मैले खाएको भाँडा पनि मेरो सासू ससुराले पनि माझ्नुहुन्छ क्या।
हजुर,
अनि के अरे मैले लगाएको लुगा पनि उहाँहरूले पनि धुनुहुन्छ क्या। भने नसकेको खण्डमा, भ्याएको खण्डमा उहाँहरूको पनि हामी एउटा हाम्रो फ्यामिलीमा चाहिँ कस्तो टाइपको छ भने एकदम त्यो भन्छ नि एकदम यो ठ्याक्कै हामी मङ्गोल राष्ट्रवादको कुरा गरिरहेको छ नि, मङ्गोल राष्ट्रवाद मेरो फ्यामिलीमा छ मेरो, किनभने हामी त्यहाँ कोही अभ्यास छ, किनभने त्यहाँ हामी कोही पनि ठुलो र कोही पनि सानो छैन क्या।
नसकेको खण्डमा होइन। त्यो अभ्यास छ होइन।
जस्तो अब मैले एज अ गार्जेन मैले उहाँहरूलाई त रेस्पेक्ट गर्नै पर्छ होइन, तर उहाँहरूले चाहिँ अब मेरै माइतमा फेरि त्यो छैन क्या, किनभने हाम्रोमा चाहिँ धेरै बाहुनवाद छ होइन। अब मेरो माइतमा चाहिँ बुहारीहरू जस्तै म छोरी भएँ नि, मैले त्यहाँ घर लिपेँ भने मेरो भाउजूहरू बाहिरबाट भाउजू पर्नेहरू आउनुभयो भने त्यो पिँढी हुन्छ नि, पिँढीमा ट्याक्क छोएर अनि यस्तो ढोगेर मात्रै भित्र पस्नुहुन्छ क्या। त्यो भनेको एउटा म एउटा नन्द भएँ नि त, नन्द अमाजुहरूले लिपेको घरमा टेक्नु हुँदैन भने त्यस्तो मिसकन्सेप्ट छ क्या।
Okay okay.
तर मेरो हस्बेन्डको घरमा नि त्यस्तो छैन के। अब यहाँ फेरि नेगेटिभ सेन्स जान सक्छ होइन, नेगेटिभ एडभाइस कि सासू ससुरालाई पनि भाँडा मजाउने लुगा धुने हो र भन्ने कुराहरू पनि हुन सक्ला। मैले भन्न खोजेको त्यस्तो हो कि आवश्यक परेको खण्डमा मेरो सासू ससुराले
एउटा आवश्यक परेको अथवा दुःख परेको, बिराम परेको बेलामा होइन।
त्यो गर्नुहुन्छ क्या एकदम। अब के अरे एउटा कुरा चाहिँ मेरो ससुरा हुनुहुन्छ नि जो, अब एउटा लोग्ने मान्छेले पनि त्यो घरायसी कामहरू गर्नु हुँदैन भन्ने पनि छ नि त, भात पकाउनु हुँदैन, भाँडा माझ्नु हुँदैन, यता इज्जत जान्छ होइन, यता आइमा केटाकेटी गर्ने काम भन्छ नि त। तर त्यो छैन क्या। वास्तविक एउटा प्रजातान्त्रिक अभ्यास र मङ्गोल राष्ट्रवाद,
लोकतान्त्रिक अभ्यास भनौँ न होइन।
लोकतान्त्रिक अभ्यास एउटा मङ्गोल राष्ट्रवादले चाहेको अभ्यास चाहिँ मेरो हस्बेन्डको घरमा छ होइन, जति फेरि मेरो माइतमा छैन, मेरो माइती गाउँमा छैन कि मेरो अरू म हस्बेन्डको गाउँमा पनि म धेरै बसेको त म छैन होइन, कहिलेकाहीँ अब स्पेसली काममा मात्र जान्छु। त्यसले गर्दा अरू फ्यामिलीमा त म त्यति केसम्म जान्दिनँ, तर मेरो हस्बेन्डको फ्यामिलीमा चाहिँ त्यो छैन। त्यसको लागि मेरो हस्बेन्डको घरमा म जहाँ एउटा बुहारीको रूपमा म प्रवेश भएँ, म त्यसमा पनि म गर्व गर्छु।
हस्, हजुरको अमूल्य सहयोगको निम्ति धेरै धन्यवाद छ फेरि पनि।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। फेरि पनि हाम्रो गण्डकी प्रदेशलाई चाहिँ नबिर्सिदिनु होला भन्न चाहन्छु। र अब हामीले चाहिँ 5 वर्षको लागि पर्मानेन्ट काम गर्ने एउटा होइन लाछाप लागेर आएका छौँ। हजुरले 5 वर्षसम्म हामीलाई निरन्तर सहयोग गर्नुहुनेछ भन्ने कुरामा पनि एउटा म एकदम विश्वास राखेको छु। र हामीलाई एउटा गण्डकी प्रदेशमा मिडिया चाहिएको छ होइन, अनिवार्य चाहिएको छ। त्यसको लागि बरु हामीले के सहकार्य गर्न सक्छौँ, कि हाम्रो के सहकार्य त आवश्यकता पर्छ होइन, त्यो चाहिँ हामी सहकार्य मनैदेखि गर्न तयार छौँ। तर हामीलाई एउटा मिडियाको रोल जो हजुरले खेलिदिनु भएको छ त्यो रोल इन्डिङ आवरसम्म भनेको 5 इयर्ससम्म त हाम्रो पिरियड छ नि त, यो पिरियडसम्म हजुरले हामीलाई भुल्नुहुने छैन र त्यसबाहेक अरू समयमा पनि हजुरले साथ दिनुहुनेछ। किनभने यो तपाईँले नै जन्माएको हो, यो एमएनओ डिजिजेस जन्माउनुमा हजुरको हात छ गण्डकी प्रदेशमा होइन। अब तपाईँले बच्चा जन्माएर अनि बिचमा छोडिदिनु त पाइएन नि, उसलाई चाहिँ एउटा राम्रोसँग
ठिक छ, यो कठोर कठोर शब्द नभन अब होइन।
खुट्टा टेक्ने नभइकन होइन, उसले आफूले आफूलाई डिपेन्डेन्ट होइन बनि नसक्नेसम्म हजुरले हामीलाई चाहिँ त्यतिन्जेलसम्म हामीलाई अझै योगदान दिनुहुनेछ भनेर म एकदम आशावादी छु र हजुरलाई फेरि धन्यवाद दिन चाहन्छु। र गण्डकी प्रदेशमा सधैँ रहिराख्नको लागि, हाम्रो पिरियडसम्म रहिराख्नको लागि पनि म दिलैदेखि हजुरलाई अनुरोध गर्न चाहन्छु। जय मङ्गल।